नमस्कार, तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। लामो समय भयो भिडियो पनि अपलोड नगरेको। यसको एउटा कारण चाहिँ के छ भने म अप्पर मुस्ताङ, मुक्तिनाथ, पोखरा चाहिँ टुरमा गएको थिएँ। अनि त्यस टुरमा जाँदाखेरि मैले व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दा, हुन त मैले मेरो यस युट्युब मार्फत मैले के बताउँदै आइरहेको थिएँ भने नेपाल घुम्नुपर्छ, नेपालमा चाहिँ एकदमै टुरिस्ट बढाउनुपर्छ भन्ने कुराहरू सेयर गर्दै आएको थिएँ। यसपालि चाहिँ मैले प्रत्यक्ष रूपमा नेपाल घुम्ने अवसर पाएँ। त्यस कारणले नेपाल घुम्ने अवसर पाएँ भन्दा पनि म छुट्टीमा थिएँ, त्यसपछि आफैले एक्सप्लोर गरौँ भनेर मनाङ मुस्ताङ घुमेँ। घुम्दाखेरि मैले अचम्म फिल गरेँ। मैले फर्स्ट टाइम त्यति राम्रो ठाउँ घुमेँ के, यति राम्रो कुरै नगरौँ। त्यो अप्पर मुस्ताङमा त अब त्यो लोमान्थाङबाट मास्तिर जाँदाखेरि लगभग कस्तो फिल गरेँ भन्दा त्यहाँ चाहिँ अब त्यो स्वर्ग त्यो वर्णन गरेरै साध्य छैन क्या, त्यस्तो राम्रो। अप्पर मुस्ताङमा त्यो पोखरामा त्यति गर्मी डे टाइममा, अनि त्यो अप्पर मुस्ताङमा चाहिँ त्यति चिसो क्या, त्यति कम डिस्टेन्समा त्यति टेम्परेचरको डिफ्रेन्स क्या। अनि अर्को कुरो त्यो जाँदाखेरि बाटोमा जाँदाखेरि अर्कै ग्रहमा गए जस्तो फिल हुँदो रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ अब वरिपरि बाटोको छेउछाउतिर काहीँ काहीँ घर होइन, रुख बिरुवा पनि छैन, त्यो अचम्मको ठाउँ। त्यस कारणले हाम्रो देशमा चाहिँ अब जस्तै अरू अरू देशमा त एकै खासै एकै किसिमको मात्र वातावरण हुन्छ, कि त गर्मी कि त जाडो। तर नेपालमा चाहिँ कस्तो छ भने एकदम समर टाइममा पनि एकदमै चिसोको एक्सपिरियन्स लिन सकिने र माउन्टेन त्यो हिमालको त अब त्यो सुन्दरताको त कुरै नगरौँ भने अहिले भर्खरै होइन बालेनको सरकार आएपछि नै नेपालमा टुरिस्ट चाहिँ 20% भन्दा बढी बढेछन् होइन। भन्दाखेरि हामी नेपाली मात्रै जो जो विदेशमा हुनुहुन्छ छुट्टीमा मनाउँदा जाँदाखेरि अथवा भनौँ केही सर्ट भ्याकेसनमा जाँदाखेरि अथवा विदेश छोडेर नेपालमा जाँदाखेरि पनि यदि अप्पर मुस्ताङ अथवा ती राम्रा राम्रा ठाउँमा घुम्न जाँदाखेरि त्यहाँ यति टुरिस्टको विकास हुन्छ नि, टुरिज्म यति बढाउन सकिन्छ नि, आन्तरिक टुरिज्म त्यो कुरै नगरौँ के। त्यस कारणले तपाईँहरू सानोतिनो केही बिजनेस लगानी गर्दै हुनुहुन्छ अथवा काठमाडौँतिर लगानी गर्दाखेरि त्यो बिजनेस फर्स्ट आएन भनेर केही निराश हुनुहुन्छ भने मैले यो भिडियो बनाउनुको अर्थ चाहिँ तपाईँहरूले एकचोटि त्यता पनि ट्राई गर्ने हो कि होइन। कस्तो हुँदो रहेछ भने जीवनमा चाहिँ एक ठाउँमा फेल भयो भने जीवनभर त्यो ठाउँ चाहिँ फेलै हुने अथवा मेरो भाग्यमै यस्तो लेखेको रहेछ अथवा मसँग कुनै बिजनेस आइडिया नभएरै म फेल भएको भन्ने एक्सपिरियन्स हुँदो रहेछ कि। तर मैले चाहिँ त्यहाँ के अपर्च्युनिटी पाएँ भने त्यहाँ एक त कस्तो भने त्यो बाटोमा जाँदाखेरि एउटा चाहिँ अब मान्छेले के अधिकांशले चाहिँ के एक्सपिरियन्स गर्छन् भने यो गर्मी महिना हो, त्यति जाडो हुँदैन, त्यहाँ हल्का फुल्का ज्याकेटले पनि काम गर्छ भन्ने एक्सपिरियन्स हुँदो रहेछ। त्यहाँ एउटा कपडाको बिजनेस फर्स्ट हुने देखेँ मैले। 2-3 महिना चाहिँ नहोला होइन, त्यो पुस माघमा धेरै नै चिसो भएर अब त्यो टाइममा चाहिँ त्यहाँ बिजनेस नफस्टाउला। 3 महिना भनेको केही फरक पर्दैन। तर अरू टाइममा चाहिँ कस्तो हुन्छ भने त्यहाँ एउटा त कपडाको बिजनेस, अर्को त्यो अप्पर मुस्ताङतिर अथवा मुक्तिनाथ एरियामा कस्तो भने धेरैलाई लेक लाग्ने समस्या हुँदो रहेछ। नजिक एउटा सानोतिनो हस्पिटल, लेक लागेको मात्र उपचार गर्ने हस्पिटल भइदियो भनेदेखि तुरुन्तै त्यहाँ कतिको त मृत्यु नै भएको भन्ने सुने मैले। भने त्यो त्यतातिर सानो हस्पिटल, त्यसपछि एकदमै मोटो कपडा, त्यसपछि खानेको राम्रो होटल तथा बस्नुको लागि व्यवस्था, त्यसपछि टुरिस्टहरूको लागि नेपालमा बनेको हस्तकला अथवा त्यो उकालोमा जाँदाखेरिको हुन्छ नि नेपाली टिपिकल अचारहरू, पाउ अमिलोहरू, त्यो टाइपको पसल अथवा गिफ्ट आइटमहरू, ती चिजहरू राख्न सक्यो भनेदेखि त्यहाँ चाहिँ एकदमै बिजनेस फर्स्ट आउने देखियो होइन। जस्तै माथि चाहिँ त्यो एकदमै हावा चल्दो रहेछ, त्यो हावा चल्दाखेरि चाहिँ अब अक्सिजनहरू अथवा त्यो सानोतिनो टाउको दुखाइको औषधिहरू त्यो यदि तलैबाट व्यवस्था गरियो अथवा राम्रो टुरिस्ट गाइडहरू त्यहाँ धेरै आउन सकेर अनि त्यो त्यहाँको राम्रो एउटा भिडियो क्लिप होइन, जस्तै ड्रोनबाट पनि भिडियो खिच्न सकिन्छ अथवा त्यहाँ गएको मान्छेलाई सोधेर के के चाहिन्छ, कस्तो किसिमको लुगाहरू लाउनुपर्छ, कस्तो कुन एजका मान्छेहरूले चाहिँ कस्तो किसिमको औषधिहरू खाने, त्यो सम्पूर्ण कुराहरू चाहिँ बताउन सकियो भनेदेखि एटलिस्ट त्यहाँ टुरिस्ट पनि बढ्छन् होइन। अब त्यो मैले पटक पटक भने मुक्तिनाथ एरिया, त्यसपछि अर्को त्यो अप्पर मुस्ताङ, त्यसपछि बाटोमा पर्ने त्यो बागलुङ कालिका मन्दिर नजिकैको त्यो झोलुङ्गे लामो पुल होइन, अनि त्यसपछि त्यहाँ नजिकैको बन्जी जम्प, यी कुराहरूलाई चाहिँ अलि बढी हुन त अहिले बिस्तारै बढ्दैछ यो ट्रेन्ड, यो अलिकति बढाउन सक्यो भने होइन, म तैपनि अब कस्तो भने यो चाहिँ एकदमै बढाउन सक्यो भनेदेखि धेरै नै टुरिस्टहरू बढ्थे र नेपालले चाहिँ एकदमै धेरै मुनाफा लिन सक्छ जस्तो लाग्छ मलाई होइन। अब तपाईँहरूलाई के लाग्छ एकचोटि तपाईँहरूले नि एक्सपिरियन्स गर्नुहोला। अब समग्रमा चाहिँ मलाई लाग्छ नेपालमा टुरिस्ट एकदमै बढ्छन् होइन। कस्तो छ भने हाम्रो गभर्मेन्ट चाहिँ एकदम स्टेबल भयो, अब लगभग भयो नि त अहिले होइन, गभर्मेन्ट स्टेबल भयो, सेक्युरिटी पनि अब सायद हुन्छ होला होइन। अब अनि त्यसपछि अर्को चाहिँ भनेको शान्त छ नि त अब अहिले एकदम पिस भएपछि टुरिस्टहरू चाहिँ बढ्छ नै, अलिकति सस्तो पनि छ नेपाल घुम्नको लागि अरू देशभन्दा, त्यो कारणले टुरिस्ट बढ्छ। तर त्यो क्षेत्रमा चाहिँ कसरी बढाउन सकिन्छ भन्दा मुख्यतः त्यहाँ टुरिज्म बढाउने, त्यसपछि त्यो सबै कुराहरूको फिक्स गर्ने के टुरिस्ट गाइडहरू यताउति त्यहाँको इन्फर्मेसनहरू चाहिँ एकदमै बढी सेयर गर्ने, त्यसपछि त्यो चाहिँ आन्तरिक टुरिस्टहरू बढाउन सकिने भयो। अर्को बाह्य टुरिस्टहरू बढाउन चाहिँ अब त्यो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ मनाङ मुस्ताङ चाहिँ धेरै नै स्वर्गको टुक्रा छ भनेर बढीभन्दा बढी प्रमोट गर्नु पर्यो। त्यो भने टुरिस्ट बढ्यो, एकतिर धेरै फाइदा भयो, त्यो एरियामा एकदमै मान्छे बढ्छन् होइन। अब धर्मको हिसाबले नै मुक्तिनाथ जाने भनेपछि त आन्तरिक टुरिस्ट हिन्दू धर्मको लागि त मैले त्यहाँ देखेको इन्डियन धर्मावलम्बीहरू त कति कति के इन्डियनले भरिया छ भनेपछि इन्डियन आयो भने सबै गरिब त आउँदैनन्, अलिअलि पैसा पनि त खर्च गर्छन्, पानी किनेर खायो भने त देशमा 5 रुपियाँ बढ्यो भने त बढ्यो नि त होइन। जति सक्दो त्यो हाम्रो अब हिन्दू परम्परा अनुसार मुक्तिनाथलाई त अब त्यो प्रमोट गर्नै पर्दैन, तर पनि त्यो एरियामा चाहिँ एउटा चाहिँ टुरिस्ट बढाउनु भयो, दोस्रो चाहिँ त्यहाँ नजिकै मैले भनिहालेँ हस्पिटल बढाउने, हस्पिटल बनाउने, एटलिस्ट इमर्जेन्सीको लागि त्यहाँ टिमहरू परिचालन गर्ने, एक दुईजना प्रत्येक त्यो स्टेपहरू छ नि त्यहाँ चाहिँ जे होस् तलदेखिको मान्छेमा 8-10 जना राख्ने, कसैले अशक्त हुने बित्तिकै स्ट्रेचरमा हालेर त्यहाँ नजिकै गभर्मेन्टले हस्पिटल खोल्ने, त्यसपछि चार्ज लिने बरु होइन, त्यो गर्नु पर्यो। दोस्रो एकदमै बाक्लो कपडाहरूको चाहिँ त्यो फुल इन्फर्मेसन दिएर तलै काठमाडौँको रेटभन्दा अलिकति फाइदा खाएर मात्रै बेचेर अथवा सरकारले टेन्डर आह्वान गरेर त्यहाँ एकदमै कस्तो भने एकदमै नियन्त्रण गर्ने के, त्यहाँ बजारमा चाहिँ मोनोपोली गर्न नदिने, त्यसलाई कन्ट्रोल गर्ने। त्यसपछि अर्को चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो नियन्त्रण गर्ने, अनि अर्को चाहिँ खाना बस्न त्यो जति पायो त्यति लिन नपाउने, त्यहाँ एकदमै निगरानी राख्ने के समितिहरू गठन गरेर हुन्छ कि गभर्मेन्टले चाहिँ त्यो गर्न सक्यो भनेदेखि त्यो सबैलाई फाइदा के। अनि अर्को चाहिँ अब यो चाहिँ धेरै एडभान्सको कुरा गरेँ मैले, त्यस्तो चिसो ठाउँ छ हुन त अब त्यो मलाई त्यो मेरो जानकारीभन्दा बाहिरको कुरा भयो। अप्पर मुस्ताङमा चाहिँ युरेनियम छ अरे होइन, अब त्यो युरेनियमलाई चाहिँ कसरी चाहिँ नेपालले अब कति कसरी चाहिँ त्यो अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छ अथवा कसरी उत्खनन गर्न सक्छ, त्यसमा चाहिँ बढी चनाखो दिनु हुनुपर्ने अवस्था जस्तो लाग्छ मलाई। किनकि चाइना त्यहाँ माथि छ, उसले सीमा त्यो नेपालको पिलर चाहिँ यताउति सारेर ओहोरसम्म ल्यायो भनेदेखि उसँग त बढी टेक्नोलोजी छ, उसले रिसर्च गरेर त्यो युरेनियम लग्यो भनेदेखि नेपाल हेरेको हेरे हुन्छ। त्यसमा चाहिँ एकदमै सरकार अब नेपालको त्यहाँ कोही पनि आर्मी त्यहाँ कोही छैनन् होइन, त्यो सीमा स्तम्भ नजिकै त्यहाँ आर्मी पुलिस कोही पनि छैन भनेपछि चाइनाले खान सक्ने सम्भावना चाहिँ एकदमै केयरफुल हुनुपर्छ नेपाल। युरेनियम छ भनेदेखि उत्खनन गर्ने हो कि त्यसलाई एकदम संरक्षण गरेर राख्ने हो कि त्यो चाहिँ सरकारको जिम्मामा दिनुपर्छ। एकदमै यो चाहिँ सम्बन्धित निकायमा एकदमै ठुलो ध्यानाकर्षण गराउन चाहन्छु म। अर्को कुरो अब त्यो दोस्रो नम्बरमा चाहिँ डाटा सेन्टर राख्न सक्छ क्या नेपालले। त्यहाँ के छ भने डाटा सेन्टरको लागि चाहिँ अरबौँ, लगभग 50 अरबदेखि 50 बिलियनदेखि 100 बिलियन लाग्छ अरे डाटा सेन्टर खोल्नको लागि ठुलो होइन। अब डाटा सेन्टरलाई चाहिने के एकदमै चिसो इन्भाइरोमेन्ट चाहिँदो रहेछ र पानी चाहिँदो रहेछ र इलेक्ट्रिसिटी, तिनवटा चिज एकदमै चाहिँदो रहेछ, त्यो नेपालसँग छ भनेपछि अब त्यो डाटा सेन्टरको लागि चाहिँ इलेक्ट्रिसिटी नेपालले अब दिन प्रतिदिन हाइड्रो पावर बढेको छ। दोस्रो चाहिँ नेपालसँग के छ भन्दा अब हिमालबाट त्यत्रो पानी आइरहेछ, पानीको सुविधा छ। तेस्रो भनेको चिसो ठाउँ चाहिने, चिसो ठाउँ छ भनेपछि त्यो क्षेत्र चाहिँ मैले घुमेर प्रत्यक्ष अवलोकन गरेको आधारमा चाहिँ टुरिस्ट धार्मिक रूपमा पनि त्यसपछि युरेनियमको लागि पनि र डाटा सेन्टरको लागि पनि र जो जो आन्तरिक तथा बाह्य पर्यटनको लागि पनि अप्पर मुस्ताङ चाहिँ एउटा हेभन नै रहेछ भनेर मैले एउटा निचोड निकालेँ। तपाईँहरूलाई के लाग्छ, आफ्नो फिडब्याक पनि बताउनु होला। मैले जे देखेँ, जे एक्सपिरियन्स गरेँ, त्यो तपाईँहरूलाई सेयर गरेँ। हस्, thank you so much, नमस्कार, जय नेपाल।